Hello guys, good morning, bom dia। के छ खबर? सन्चै हुनुहुन्छ? हामी सन्चै आरामै छौँ। अनि यता चाहिँ मेरो छोरी छिन्। अला भन्दै bom dia। सन्चै हुनुहुन्छ भन। म सन्चै छु भन। गर्मी भएको छ भन। अनि तिमीले के गर्न लागेको? मेरो छोरीको चाहिँ रोमा ढाइना चलिराखेको छ। सो खोकी हल्का हल्का खाक्लाङ खुक्लुङ खोकी अझै लागिरहेको छ। सो अब चाहिँ ड्याडी चाहिँ काममा गइसक्नु भएको छ। मेरो सानी छोरी दुध खाएर सुतेकी छिन्, ठुली छोरीले जाउलो खाइन्। अब म चाहिँ लाग्छु खाना बनाउनतर्फ। अनि आज हाम्रो घर चाहिँ खाना खान मैले कसलाई बोलाएको छु भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोस्, थाहा पाउनुहुन्छ है त। म चाहिँ लागेँ तरकारी बनाउनतर्फ। Hello guys, welcome back। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? मेरो छोरी चाहिँ सुतेर उठिसकिन्, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि आज हाम्रो घर खाना खान को आएको थियो भन्दाखेरि चाहिँ हाम्रो घर को आएको छ छोरो? को हो त्यो?
मामु।
मामु त यहाँ छु, त्यो को हो?
बुनु।
सानो खै? सानो, सानो दिदी खै? दिदी, दिदी स्लिप गर्यो हो। यसले चाहिँ सानोलाई दिदी भन्छ। सो आज चाहिँ खाना खान सानो आउनुभएको थियो हाम्रो घर। मैले खाना खान यतै आउनुहोस् न भनेको थिएँ। सो सानो चाहिँ खाना खाएर एकछिन सुत्नु भएको छ। हप्ताभरिको काम हो, कति थकाइ लाग्दो होला शरीर। सो खाना खाएर यसो पल्टिनु भएको, निदाउनु भयो, एकछिन सुत्नु भनेको छु मैले। अनि मेरो छोरी चाहिँ रिमोट समातेर मेरो पछि पछि लागिरहन्, टिभी खोल्दै भनेर। मैले खोलिहेँ होइन छोरो? आज बिहान 1 घन्टा हेरिसक्यो होइन? आज बिहान हेरेको हो होइन? होइन होइन। मम्मा भन्दैन एकचोटि।
मम्मा।
किसी खोल्यो अब। कति याम्मी किसी रहेछ, कति राम्री भयो कि मेरी छोरी। वा, अपु कस्तो छ खै हेरौँ त।
वा पिच्चा।
वा, पिन्छे छ। अब चाहिँ सानो उठ्नुभयो भने चाहिँ आज मैले ट्रिटमेन्ट लगाएर कपाल तानिदिनुहोस् भन्छु भनेको छु। सो एकछिन पछि चाहिँ सानो उठेपछि कपाल ट्रिटमेन्ट गर्नतिर लागौँला। यस्तो मान्छे त बेला बेलामा हप्ताको 2-3 बेर चाहिरहेको छ यार। भात खान बोलाएर कसले यस्तो काम लगाउँछ? मैले लगाउँछु।
Treatment guys.
तर कस्तो आनन्द आयो है।
मलाई त ओइल मसाज नै मनपर्छ मलाई।
मैले त ओइल मसाज नगरेको त कति भयो कति भयो सानो। मस्त निन्द्रा लाग्ला जस्तो भयो बल्ल। सानो, तिमी के गर्न लाग्छौ? जुपुक्क निन्द्रा लाग्यो। Hello hello guys, welcome back। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म चाहिँ सानोसित लागेँ नेल्स बनाउनतर्फ। खुट्टाको नङ मैले देखाएको थिएँ कस्तो भए भनेर। म चाहिँ लागेँ नेल्स बनाउनतर्फ। ड्याडी घर आउनुभयो, 5 बजीको अपोइन्टमेन्ट हो, 5:30 बजे माथि भइसक्यो। ल अब चाहिँ नेल्स बनाउने ठाउँमा गएपछि भेटौँला। Hello hello guys, welcome back। सानोले मलाई छोडेर गइसक्यो। सानोको एकदम इमर्जेन्सी काम पर्यो। सो सानो चाहिँ घर जानुभयो। अनि म चाहिँ भर्खर सकेर आएँ। खुट्टाबाट यति गाह्रो भयो, यति दुख्यो, यति चिल्लाएँ म आज। यस्तो गाह्रो भएको रहेछ बेसरी नङले पुरा नङ गडेर साइडमा प्वाल पनि पारिसकेको रहेछ। लास्टै गाह्रो भयो। अनि एकदमै मजाले इङ्ग्लिस बोलेर पहिलाचोटि जाँदाखेरि चाहिँ पोर्चुगिज बोलेको थियो, अहिले त मजाले इङ्ग्लिस बोलेर तँलाई यस्तो भएको छ भनेर भनिदिएँ। अनि त्यसपछि मैले चाहिँ खुट्टाको नङ बनाएर आएँ, लागि हातको पनि बनाएँ। सो अब चाहिँ म घर जाँदैछु। मैले त्यहाँको क्लिप चाहिँ लिइनँ किनकि एकदमै भिडभाड थियो, अनि त्यसमाथि झन् आफू चिल्लाइ चिल्लाइ कराएको आ गरी गरी रोएको, कसरी क्लिप लिनु भनेर मैले लिइनँ। अब चाहिँ म घर गएपछि मेरो खुट्टाको नङ र हातको नङ देखाउँछु है त। Hello hello guys, welcome back. म चाहिँ घर आइसकेँ। म मेरो खुट्टाको नङ देखाउँछु है त, कस्तो बनाएर आएँ म भनेर। मेरो खुट्टाको नङ ओइल लगाएर पठाएको छ। अनि मेरो चाहिँ यहाँनिर एकदमै उ भएको थियो, यहाँ टच गर्नै मिलेको थिएन। आज चाहिँ ह्यान्डी प्लस लाउने भनेको छ, अनि नेक्स्ट टाइमबाट राम्ररी आउँछ नङ भन्यो। अनि मेरो हातको नङ ल यत्तिको बनाएर आएँ म। Hello hello guys, welcome back. के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ भिडियो इन्ड गर्ने टाइम भयो। आजको भ्लग यस्तै भयो। भोलि फेरि अर्को भ्लग लिएर आउँछौँ। त्यतिन्जेलसम्मलाई bye bye, see you tomorrow.